नमस्कार साथीहरू, तपाईहरुलाई फेरि मेरो च्यानलमा स्वागत छ। अहिले मिडियामा आइरहेको कुराहरूमध्येमा कतिपय हाम्रो मिडियाकर्मी साथीहरूले अथवा कतिपय हाम्रो सोसल मिडिया चलाउने साथीहरूले यो कुनै पनि कम्पनीले अथवा कुनै पनि नेटवर्कले मलाई किन्नु सक्दैन र औकात छैन भनेर कुरा गर्छन्। त्यसमा मेरो साथीहरूलाई सुझाव के छ भन्दाखेरि, जति यो सोसल मिडिया चलाउने साथीहरू हुनुहुन्छ, जुनसुकै एप चलाउनुहुन्छ, जुनसुकै एपले तपाईँले कमाइराख्नु भएको छ, यो देख्नुभएको यो एप्स, मैले तपाईँलाई देखाएको एप्स, यो जुनसुकै एप्सले तपाईँलाई पैसा दिइरहेको छ, तपाईँहरू एप्सले दिएको छ, त्यो कम्पनीले दिएको छ, तर तपाईँहरू भन्नुहुन्छ कि मलाई कुनै किन्ने औकात छैन र म कुनैको किन्ने दिँदाखेरि जाने मेरो ती उनीहरूलाई ल्याउने मेरो उनीहरूले मलाई ल्याउने अथवा उनीहरूले मलाई किन्ने हैसियत छैन भनेर कुरा गर्छन्। यसमा चाहिँ मेरो के भन्नु छ भन्दाखेरि सबैलाई भन्दाखेरि हो, सबैलाई नै हो, हामी सोसल मिडिया चलाउने मान्छेहरू पहिलोपल्ट कि हामी कसरी अगाडि ग्रो भयौँ त, हामीलाई कसले ग्रो गर्यो भन्ने कुरा हुन्छ। हामीलाई यो सुन्नुहोस् कि जुन व्यक्तिले त्यसो भन्नुहुन्छ नि, मलाई किन्नु सक्दैनन्, कुनै माईका लालको हिम्मत छैन अथवा कुनै माईका लालले किन्दाखेरि म जाने होइन, म यस्तो, म यति रेन्जको मान्छे हो भन्छ नि, त्यो मान्छेले मेरो के सुझाव छ भन्दाखेरि तपाईँहरूले यो जुन सोसल मिडिया चलाएर जिरोबाट तपाईँहरू जानुभएको, जिरोबाट अहिले हिरो हुनुभयो। हिरो भएपछि हामीले उम्लिनु हुँदैन। हामीलाई यो मिडियाले, यो सोसल मिडियाले हामीलाई गिराउँछ पनि, चढाउँछ पनि। हो, तपाईँले कसरी पोख्नुभयो होला त्यो भिन्नै कुरा, तर एउटा सोसल मिडियामा युज हुने मान्छेहरू, त्यस बापत पैसा कमाउने व्यक्तिहरूले के सोच्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई सब्सक्राइब गर्ने व्यक्ति जुन व्यक्तिले के सोध्छ भन्ने हुन्छ। तपाईँहरूको पैसा आउँदा सब्सक्राइब नगरिकन पैसा आउँदैन, पहिलो कुरा। र तपाईँहरूले त्यसलाई सम्मान गर्नुपर्छ, त्यो सब्सक्राइब गर्ने व्यक्तिलाई सम्मान गर्नुपर्ने हुन्छ। अर्को कुरा हुन्छ तपाईँहरूलाई भ्युज हेर्ने, वाचिङ our होइन, भ्युज हेर्ने हुन्छ। भ्युज तपाईँहरूले मान्छेले तपाईँलाई हेरिदिएनन् भने तपाईँको पैसा आउने बाटो छैन। र तपाईँहरू भन्छ म त्यस्तो क्याटेगोरीको मान्छे होइन भन्नुहुन्छ, म हुने खाने भन्नुहुन्छ, तर एउटा कुरा याद गर्नुहोस्, त्यो सब्सक्राइबरले गर्दाखेरि र त्यो मान्छेले हेरिदिँदाखेरि हुँदाखेरि तपाईँले यो बढेको हो। तपाईँहरूलाई एक ठाउँबाट नदिएला तर विश्वबाट पैसा दिएको रेकर्ड छ, उनीहरूले गिफ्ट दिएको रेकर्ड छ, अथवा हेरे बापतमा युट्युबले अथवा कुनै पनि सोसलले होस् या टिकटकले होस् या इन्स्टाग्रामले होस्, जुनसुकै थ्रोबाट तपाईँहरू सोसल मिडियाबाट अगाडि बढ्नुभएको छ। र तपाईँहरूले अरूको औकात छैन भनेर नसोच्नुहोस्। भोलि तपाईँलाई यिनीहरूले अनफलो गरे र हेर्नु छोडिदिए अथवा सब्सक्राइब अनसब्सक्राइब आउट सब्सक्राइब गरिदिए भने भोलि तपाईँको हालत खतम हुन्छ। तपाईँको बोली मिठो होला, तर तपाईँले कसैलाई रुखो कुरा गर्नुभयो भने त्यो मान्छेको चित्त दुख्छ र ऊ मात्रै होइन, त्यहाँ सोसल मिडियामा भएकाहरू, तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू, तपाईँलाई सहयोग गर्ने संस्थाहरू पनि बिच्किन्छन्। त्यही भएर मेरो एउटा सुझाव के छ भन्दाखेरि सोसल मिडिया चलाउने साथीहरूले जति एप्स चलाउनुहुन्छ र जति एप्सबाट तपाईँलाई पैसा आउँछ, युट्युबर, इन्स्टाग्राम, तपाईँको टिकटकदेखि ल्याएर इत्यादिबाट दिने आउने, कता कसैले गिफ्ट दिन्छन् होइन, त्योबाट आउनेलाई तपाईँहरूले नबिस्काउनु होला, किनकि त्यो पछि चाहिन्छ। अनि हामीले सोसल मिडियामा बसिराख्दा त्यहाँबाट हामीले इन्कम गर्नेले पनि कहिले पनि ठुलो हुनु हुँदैन, सानो भएर भन्नुहोस्। एक दुईवटा वचनहरू त हामीले पचाउनै पर्ने हुन्छ, एक दुईवटा वचन पचाउनु पर्ने हुन्छ। त्यति पचाउँदा केही हुँदैन। हामीले यदि उनीहरूलाई जवाब फर्काउन थाल्यौँ भने चाहिँ त्यो चाहिँ हामी नराम्रो हुन्छ। गणतन्त्रमा सबैले बोल्ने अधिकार छ र बोल्छन् पनि। एउटा कानले सुन्नुपर्छ, अर्को कानले उडाउनुपर्छ। होइन भने युद्ध लड्ने हो भने यसरी अर्कोले तपाईँलाई के भन्छ, अर्कोले तपाईँलाई ब्याड भन्छ, तपाईँले एन्सर दिँदैन जाने हो भने राम्रो होइँदैन, राम्रो मान्दैनन् मान्छेहरूले। त्यही भएर कतिपय हामीले कुराहरू इग्नोर गर्नुपर्ने हुन्छ भन्दै आजका लागि बिदा पाऊँ। मेरो कुरा मन पर्यो भने सोसल मिडिया चलाउने साथीहरू जोसुकै होस्, युट्युबर होस् या टिकटकर होस् या इन्स्टाग्राम होस् या अरू अरू के केमा छ त आबद्ध हुनुहुन्छ, सबैले सम्हालेर बोल्नुहोला। र साथीहरूले पनि मलाई यदि मन पर्यो भने मलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोस्, ताकि यो कुराहरू सोसल मिडिया चलाउने साथीहरूलाई पुगोस् भन्दै आजको लागि धन्यवाद, नमस्कार, सेवारो।